महासंग्राम जनप्रतिनिधिको हामी छौँ इलेक्सन एक्सप्रेसमा। दर्शकवृन्द, तेस्रो चरणको स्थानीय तहको निर्वाचन कार्यक्रम अनुसार प्रदेश नम्बर 2 को सप्तरीमा पनि चुनावी सरगर्मी अघि बढिरहेको छ र जसरी चुनावी सरगर्मी बढिरहेको छ, 16 सालमा स्थापना भएको यो स्मार्ट सिटीको रूपमा जहाँ हरेक चार घरपछि यहाँ बाटोघाटो छ तर व्यवस्थित छैन। कस्तो उम्मेदवारलाई तपाईँहरूले भोट दिनुहुन्छ?
भन्न चाहिँ सबै मान्छेले भन्छ म यस्तो गर्छु, त्यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु। सबभन्दा पहिला मेरो विचार र मेरो एनालाइसिसमा मूल सडक नेता यहाँ चोक तपाईँ दुईटा छ, नेता चोक र त्रिभुवन चोक। नेता चोकदेखि त्रिभुवन चोकसम्म आउनुको लागि बाटो तपाईँ आफै निरीक्षण हेर्नु गर्नुहोस् के छ। यहाँ राजविराजको मान्छे भन्छ म यस्तो गरिदिन्छु, त्यसो गरिदिन्छु, त्यस्तो होइनन्। घरै पछि मान्छे यहाँ नेता छ तर प्रगति छैन। सेल्फ मान्छे आफ्नो आफ्नो पक्षमा लागेको छ। विभिन्न पार्टीबाट मान्छेहरू चाहिँ एक आपसमा चाहिँ म छाता छाप्छु, म एमाले हो, म काङ्ग्रेस हो, तर होइन, सबै मान्छे आफ्नो आफ्नो सेल्फमा हो र सबै मान्छे आफ्नो पकेट भर्नलाई मात्रै गरेर उएछ र गर्न लागेको छ।
निर्वाचन सँगसँगै निर्वाचनको मिति घोषणासँगै सप्तरी जिल्ला यति बेला चुनावमय बनेको छ। तपाईँ देखिराख्नु भएको छ, टोल टोल गली गली चिया पसल, पान पसलदेखि लिएर नास्ता पसलमा खाली कुरा हुन्छ चुनावको। दर्शकवृन्द, सप्तरीको यो मुटु मानिने गजेन्द्र चोकमा छौँ हामी, जहाँबाट तपाईँहरू देखिराख्नु भएको छ। के छ तपाईँहरू कसरी हुन्छ, के छ सप्तरीमा अब भोट हुँदै रहेछ, इलेक्सन हुँदैछ दुईको त कस्तो नेता चाहियो सप्तरीको विकास गर्न,
राम्रो र नयाँ मान्छे हामी चाहन्छौँ। नयाँ मान्छे चाहियो, नयाँ उसको काम गर्ने खालको। र अरू यहाँ प्रगति कहिले पनि भइरहेको छैन। म 2016 सालदेखि इलेक्सन देखिरहेको जस्ता त्यस्तै भइरहेछ। सबै आफ्नो आफ्नो नयाँ मात्रै आफ्नो आफ्नो व्यक्तिगत ख्यालको लागि मात्रै गरिरहेछ काम, अरू त केही छैन।
के छ, कस्तो मान्छे आउनुपर्छ यो नगरको विकास गर्नलाई, के लाग्छ तपाईँलाई?
राम्रो नयाँ।
मलाई लाग्छ जुन नयाँ युवा र त्यसमा पनि अहिलेको अवस्थामा स्थानीय
आइसक्यो, आइसक्यो राजु। ल ल।
तहमा जस्तो सुकै मान्छेले दिएले हुँदैन। अहिले जुन सरकारले जुन रणनीति ल्याउनु भएको छ, धेरै धनी भएर पनि हुँदैन, धेरै पैसा भएर पनि हुँदैन। उहाँलाई सबैभन्दा पहिला एजुकेटेड हुनु पर्यो। शिक्षामा कसरी सरकारले जुन रुपैयाँ पैसा दिन्छ कसरी सञ्चालन गर्ने, सदुपयोग कसरी हुन्छ। जस्तै शिक्षा, म एउटा विद्यार्थी थिएँ पहिला, अहिले चाहिँ युवा नेताको रूपमा छौँ, तर पनि हामी चाहिँ शिक्षादेखि हेर्न चाहन्छौँ। शिक्षाको यो मधेसमा सबैभन्दा अहिले विडम्बना छ शिक्षामा। शिक्षा जबसम्म सुध्रिँदैन तबसम्म विकास हुन गाह्रो छ मेरो दृष्टिकोणले।
हो, विकास निर्माणका हरेक पल पलको खबर, निर्वाचनको हरेक बुथबाट हामी पल पलको खबर दिन्छौँ दर्शकवृन्द तपाईँहरूलाई, किनभने निर्वाचन महासंग्रामको रूपमा हामी लिएका छौँ र यहाँको विकासको निमित्त कस्ता व्यक्ति चाहिन्छ, योग्य सबै हुन्छ, जित्ने एक दुईजना हुन्छ र कसरी यो ठाउँको विकास निर्माणका कुरा जसरी जनताले उठाइरहेको छ त्यो कुरालाई हामीले जोडेर यहाँहरूलाई देखाइरहेका छौँ। कस्तो मान्छे चाहिन्छ सप्तरीको, समग्र सप्तरीको विकासको लागि कस्तो मान्छे तपाईँ चुन्नुहुन्छ?
हाम्रो मधेसको मुद्दा जसले एडजस्ट गर्छ संविधानमा त्यसले चुन्छु।
के छ यो एजेन्डा मात्रै हो, अरू विकासको एजेन्डा छैन?
विकासको एजेन्डा पनि छ हाम्रो।
के छ?
पहिला त मुद्दा हो नि त, हाम्रो समानुपातिक र सीमाङ्कनको कुरा टुङ्गेपछि विकास त भइहाल्छ नि त, त्यसपछि विकास चाहिन्छ हामीलाई।
पहिला सीमाङ्कन र त्यसपछि मात्रै विकास। यहाँ थरी थरीका कुरा आइरहेको छ। जो मतदाता हुनुहुन्छ, नागरिक हुनुहुन्छ, उहाँलाई कस्तो चाहिन्छ यस सम्बन्धमा कुरा गर्न गइरहेका छौँ। कस्तो कस्तो मान्छे तपाईँलाई चाहिन्छ, कस्तो मान्छे आउनुपर्छ राजविराज नगरपालिकाको लागि?
यहाँ मधेसमा सबभन्दा पहिले जनताको मुख मनको कुरा बुझ्ने हुनु पर्यो। यहाँ मधेसमा के के विकास गर्नुपर्छ, के के सबै कुरामा मधेस पछाडि छ, बाटोघाटोमा पछाडि छ, स्वास्थ्यमा पछाडि छ, अहिले शिक्षामा पछाडि छ, अहिले के के जनताहरूको असुविधा छ, सबै कार्यहरूमा राम्रोसँग भइरहेको छैन। सबै जनताको मनको कुरा बुझ्नुपर्ने, अलि मिलनसार हुनुपर्ने अनि एजुकेटेड पनि हुनुपर्ने, यस्तो किसिमको नयाँ नेताहरू हामीलाई चाहिन्छ।
सही कुरा हो। हाम्रो on the onset of democracy every caste, ethnicity, gender come forward to raise their voice for their own identity, for their own right. That's why we are here. अब अहिले म तपाईँलाई भन्न चाहन्छु कि जुन हाम्रो अहिले उम्मेदवारी भएको छ, नेपालको संविधानले एउटा सन्तोषजनक पनि पक्ष छ जे प्रमुख और उप प्रमुखमा एकजना महिलाको राजनीतिक दलबाट उम्मेदवारी तय गरेछ। हालाकि मधेसी समुदायमा हाम्रो महिलाको लागि राजनीतिमा आउन धेरै चुनौती छ र पनि यो चिर्दै हामी यहाँसम्म पुगेका छु। और नेपालको जुन एउटा संविधान छ, हुन त यो संविधान हाम्रो मधेसको लागि पूर्णतः बिल्कुल एकदम सर्वमान छैन।
तर पनि यति त्रुटिपूर्ण हुँदा हुँदा पनि हामी स्थानीय चुनावमा होमेका छौँ। त्यसको मुख्य एजेन्डा हाम्रो महिलाप्रति धेरै संविधान उदासीन छ, धेरै कन्जुसाई गरेछ र पनि एउटा 33% को जो सुनिश्चितता गरेछ त्यो पनि हामीले अलिकति चाहिँ यसलाई सन्तोषजनक मान्नै पर्छ। और हामी अहिले स्थानीय चुनावमा महिलाको एजेन्डा, विकासको एजेन्डा लिएर घुमेको छु। अहिले जर्जर अवस्था छ। अहिले नेपालको इतिहास हेर्दाखेरि हेर्छौँ, हामी पढ्छौँ राजविराज नगरपालिकामा जब हामी पढ्छौँ कि यो कुन नगरपालिका हो जुन जो सुव्यवस्थित छ, योजनाबद्ध छ, हाम्रो राजविराज नगरपालिकाको नाम आउँछ। तर यो धेरै दुःखको कुरा हो, आज हामी घर घर पुगेको छु, टोल टोल पुगेको छु, हरेक मान्छेको आज भन्दैछ कि यो नरकपालिका भइसकेको छ, नगरपालिकाको नाम नरकपालिका भनेको छ, क्योंकि जहाँ पनि हेर्दाखेरि सडक छैन, दुर्गन्धित बनाएको छ, अव्यवस्थित बनाएको छ। त्यो भएर हाम्रो अहिले राजविराज नगरपालिकालाई फेरि स्मार्ट सिटी बनाउनेलाई, सुन्दर और स्वच्छ बन्नलाई, समृद्ध बन्नलाई, विकासको जुन हाम्रो एउटा एजेन्डा छ, सिँचाइमा एक गुणात्मक सिँचाइ हुनलाई, हाम्रो शिक्षाको क्वालिटी अफ एजुकेसनको लागि, हाम्रो एउटा सञ्चारमा पनि क्रान्तिको लागि, सडकको विकासको लागि हाम्रो उम्मेदवारी भएको छ। अहिले संघीय समाजवादी फोरम नेपालको एक ही अभियान छ, सुन्दर, स्वच्छ और समृद्ध रूपमा यो नगरपालिका अगाडि बढोस्। और हामी यहाँबाट पनि सबै नगरवासीसँग म हार्दिक अनुरोध गर्न चाहन्छु कि जुन हाम्रो संघीय समाजवादी फोरम नेपालबाट हाम्रो मेयरको उम्मेदवार भीमराज यादवजी जो एउटा मधेसी योद्धा हुनुहुन्छ, जहाँ पनि उहाँ जनप्रिय नेताको साथसाथ उहाँले आँट गर्नुभएको छ कि यो जनताको बिचमा यो भिज्ने काम गर्नुभएको छ। साथमै हाम्रो उपमेयरको उम्मेदवार म आफै किरण शाह एकदम आफूलाई योग्य ठान्छु, सक्षम ठान्छु और चाहन्छु कि यो पालि हाम्रो पाइनली सहित संघीय समाजवादीलाई भोट दियोस् यो जनता। और जुन विकास।
हवस् त, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनको माहौल तातिएको छ। राजनीतिक दल र जनता, राजनीतिक कार्यकर्तामा उत्साह थपिएको छ। शान्ति सुरक्षाको अवस्था पनि सुदृढ हुँदै गइरहेको छ। स्थानीय प्रशासन शान्ति सुरक्षालाई सबल सक्षम बनाउन दृढ लागि परेको अवस्थामा हुन गइरहेको चुनावलाई यहाँका विश्लेषकहरू, राजनीतिक दलहरूले र खास गरेर बुद्धिजीवीहरूले एकदमै चासोपूर्वक हेरिरहेको छ। र प्रदेश नम्बर 2 को सप्तरीमा पनि जसरी आन्दोलन लगतै चुनावको माहौल थियो र अहिले जसरी चुनावको माहौल बनेको छ, उत्साह थपिएको छ, जताततै चुनावी चर्चा छ र विभिन्न एजेन्डाहरू लिएर नेता कार्यकर्ताहरू गाउँ गइरहेको अवस्था छ। चौक चौक गली गलीमा जताततै चुनावको अपेक्षा छ, प्रचार प्रसार छ। र हामी यति बेला राजविराजको यो गजेन्द्रनारायण चोकबाट छौँ र एकजना हामीसँग कुरा गर्न एकजना मानिस हुनुहुन्छ, उहाँसँग म कुरा गर्छु। के भन्न चाहनुहुन्छ उहाँ?
म यही भन्न सक्छु, होइन, सबै नेता सबै उम्मेदवारहरू सबै राम्रो छ, तर हाम्रो सप्तरीको जुन छ विकासको क्रममा हाम्रो नेता योग्य हुनु पर्यो, दीक्षित हुनु पर्यो, सबैको मनको भाव बुझ्नु पर्यो र मेन कुरा हो हामी शिक्षामाथि जोड दिने हो। किनभने।
दर्शकवृन्द, शिक्षा, स्वास्थ्य लगायतका समस्या आफ्नो ठाउँमा छ। 2016 सालमा भारतको जयपुरको नक्सामा निर्माण गरिएको राजविराज नगरपालिका यति बेला अस्त व्यस्त छन्, तहस नहस छन्। विकास निर्माणका गति लिन सकेको छैन। नगरमा सार्वजनिक शौचालय छैन, बाटोघाटो जताततै भत्किएको छ र विभिन्न एजेन्डा लिएर राजनीतिक दलहरू 2 गते हुने चुनावमा होमिएका छन्। र अब हेर्न बाँकी छ कस्ता उम्मेद्वारलाई चयन गर्छन् राजविराज नगरका बासिन्दाहरूले।